आदिवासी जनजाति भनेको चाहिँ यो देशका बाहुन छेत्री विदेशीहरू नै हुन्, आप्रवासीहरू, हिजो बाहिरबाट माइग्रेसन भएर आएका माइग्रेटेड पिपुलहरू। आदिवासी जनजातिहरू चाहिँ बाहुन छेत्रीहरू हुन् यो देशका, र बाँकी रहेका बाहुन छेत्री बाहेकका अरू अन्य समुदायहरू जो छन् राई, लिम्बू, मगर, गुरुङ, नेवार, तामाङहरू लगायतका अरू सबै समुदायहरू, कोचे, मेचे, धिमाल, जिरेल, सुरेल लगायतका अरू सबै समुदायहरू चाहिँ बाहुन छेत्री बाहेकका यो देशका इन्डिजिनस पिपुलहरू, मूलवासी नागरिकहरू हुन्, जो चाहिँ आदिमवासी, उत्पत्तिवासी, यही भूमिको माटोबाट उत्पत्ति भएका नागरिकहरू चाहिँ बाहुन छेत्री बाहेक अरू सबै राई, लिम्बू, मगर, गुरुङ, शेर्पा, नेवार लगायतका अरू थारू, कोचे, मेचे, धिमाल यो देशमा जति बसोबास गर्ने नागरिकहरू छन् उनीहरू चाहिँ यो देशका मूलवासी नागरिकहरू हुन्। र यो देशमा यतिखेर चाहिँ के छ भने चाहिँ 4% बाहुनहरूले यो देशको शासन सत्ता चाहिँ कब्जामा लिएको हुनाले आज Mongol National Organization dash Doctor Gopal गुरुङले यसको विरुद्धमा, यो 4% बाहुनहरूको अधिनायकत्वको विरुद्धमा एक खालको सडक सङ्घर्ष गरिरहेको छ। Mongol National Organization dash Doctor Gopal Gurung भनेको चाहिँ एउटा रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा लड्ने एउटा चाहिँ दृष्टिकोण अथवा शक्ति हो। र यो MNODGG Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले चाहिँ देशमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको निमित्त चाहिँ सङ्घर्षरत छ। र Mongolism, Mongol National Organization MNODGGले चाहिँ के प्रतिपादित गरेको यो मङ्गोलिजम भनेको चाहिँ एक खालको बराबरी हैसियत खोज्ने एउटा चाहिँ के अरे यो चाहिँ एक खालको चाहिँ यो नीति अथवा विचार अथवा स्वतन्त्रता, समानता र भातृत्वको एउटा चाहिँ दृष्टिकोण अथवा विचार हो। मङ्गोल नेसनल अर्गनाइजेसनले र उसको मङ्गोलिजमले चाहिँ यो देशका सबै नागरिकहरू चाहिँ के अरे एउटै चाहिँ पुर्खाका सन्तानहरू हुन्, सबै मानिसहरूले बराबरी चाहिँ हक अधिकार प्राप्त गर्नुपर्छ भन्ने खालको मान्यता राख्छ। र एमएनओडिजिजीले उठाउँदै आएको आजको मूल मुद्दा भनेको चाहिँ नेपालको संविधानको प्रस्तावनाभित्रै मूलवासी र मङ्गोल भनेर लेखिनुपर्छ भन्ने उसको मेन एजेन्डा छ। किनभने यो देशको 2072 सम्म आजसम्म के अरे 7 पटक पुनर्लेखन या संशोधन गरिएका भनिएका, पुनर्लेखन गरिएका यी नेपालको संविधानले आज खस आर्यहरूलाई चाहिँ सुनिश्चित गरेको देखिन्छ र मूलवासी र मङ्गोललाई चाहिँ माइनस गरेको चाहिँ के अरे यो संविधानले भएको हुनाले र मूलवासी बहुसङ्ख्यक मूलवासी मङ्गोल नागरिकहरूको अधिकारलाई कुण्ठित गरेको हुनाले चाहिँ आज एक खालको न्यायपूर्ण लोकतान्त्रिक समाजवादको निम्ति Mongol National Organization dash Doctor Gopal गुरुङले चाहिँ विगत लामो समयदेखि एक खालको आवाज उत्पीडनमा परेका वर्ग र समुदायको र यो देशका तमाम मूलवासी मङ्गोल नागरिकहरूको दबाइएका, चाहिँ हेपिएका, थिचिएका, उत्पीडन र विभेदमा पारिएका विचारलाई चाहिँ एक खालको आफ्नो धारणाहरू लिएर अगाडि बढिरहेको छ। र यो मुलुक चाहिँ यतिखेर विदेशी जुन चाहिँ आदिवासी जनजाति भनिएका 1495 नेपाल भित्रिएका चाहिँ खस आर्य समुदायभित्रको 4% बाहुनहरूको कब्जामा यो देशको शासन सत्ताको बागडोर चाहिँ अहिले गएको छ। राणा राजा हुँदै यतिखेर चाहिँ 4% बाहुनहरूले चाहिँ यो देशको शासन सत्ता चाहिँ कब्जा गरेको अवस्था छ र 4% के अरे चाहिँ बाहुनहरू सत्तामा अहिले हाबी छ। यो 4% बाहुनहरूको अधिनायकत्वलाई तोडेर चाहिँ बहुसङ्ख्यक 96% के अरे चाहिँ नागरिकहरूको हक अधिकार स्थापित गर्नको निम्ति र असली लोकतन्त्र स्थापना गर्नको निम्ति चाहिँ आज Mongol National Organization dash Doctor Gopal Gurung चाहिँ सडकमा छ। त्यसो भएको हुनाले आज मङ्गोल अस्तित्वको के अरे चाहिँ लडाइँ लडिरहेको यो सङ्गठन एमएनओडिजिजीले आज उठाउँदै आएको मुद्दा र यतिखेर जुन चाहिँ विभिन्न खालका देशमा घटेका उथल पुथलहरू र यो घटनाहरू विभिन्न खालका चाहिँ यो चाहिँ झुन्ड एक खालको गतिविधिहरू, अराजक गतिविधिहरू र चाहिँ सडक सङ्घर्षहरू, हरेक किसिमका यी चाहिँ के अरे चाहिँ आपराधिक क्रियाकलापहरू, हत्या हिंसाका घटनाहरू चाहिँ हुँदै बेहोर्दै आज एमएनओडिजिजी यहाँ आइपुगेको अवस्था छ। भर्खरै मुलुकमा घटेको यो चाहिँ जेनजी एक खालको मुभमेन्ट, योले चाहिँ आवेशमा आएर एक खालको चाहिँ के अरे देशको सारा चाहिँ सम्पत्तिहरू होइन, सार्वजनिक स्थलहरू खरानी बनाएको अवस्था छ। यो करप्ट के अरे चाहिँ बाहुन शासकहरूको कारण चाहिँ आम नागरिकहरू होइन, आम के अरे चाहिँ जेनजी पुस्ताहरू सडकमा निस्किएर आज चाहिँ सिंहदरबारदेखि लिएर सर्वोच्च अदालत र यो देशका ठुल्ठुला चाहिँ व्यापारिक कम्प्लेक्सहरू, महलहरू र ठुल्ठुला हिल्टन होटलहरूदेखि देशका सबै सरकारी निकायहरू र चाहिँ हरेक के अरे चाहिँ मानिसहरूका जो चाहिँ के अरे चाहिँ पुँजीपति वर्गका भनिएर चिनिएका व्यापारिक कम्प्लेक्सहरू पनि आज देशमा खरानी भएको अवस्था छ। यो पिरियडमा यो 24 घन्टा जुन चाहिँ के अरे 24 र 23, 23 र 24मा भएको यो जेनजी मुभमेन्टको कारण केही करप्ट के अरे चाहिँ बाहुनहरूको सरकार चाहिँ तिल मिलाएको अवस्था छ। र फेरि यहाँ चाहिँ वैदेशिक हस्तक्षेप र हरेक किसिमका चाहिँ कि विदेशी शक्तिहरूको एक खालको चाहिँ चलखेलको कारण फेरि पुनः तिनै के अरे चाहिँ 4% के अरे चाहिँ सत्तामा रहेका जुन के अरे चाहिँ बाहुनहरूको नै वर्चस्व फेरि पनि हालिमुहालिरहेको अवस्था छ। यतिखेर अब आगामी आउने फागुनको चाहिँ 24 गते घोषणा गरिएको जुन चाहिँ निर्वाचनको निमित्त एक खालको पक्षहरू चाहिँ अहिले तयारी अवस्थामा पनि जुटिरहेको अवस्था पनि देखिन्छ र ठुला भनिएका कति दलहरू अब अहिले दुविधामा देखिरहेको अवस्था छ। नेतृत्वको कमी कमजोरीको कारण त्यहाँ भएका युवा पुस्ताले यो नेतृत्वको चाहिँ नेतृत्व जुन चाहिँ पुरानो नेतृत्वको चाहिँ उयसमा हामीहरू चाहिँ के अरे चुनावमा जान कठिन छ, असम्भव छ भन्ने कुराहरू जेनजी पुस्ताहरूबाट, युवाहरूबाट आइरहेको अवस्था छ भने पुराना ती नेतृत्वमा रहेका यी करप्ट जुन चाहिँ के अरे चाहिँ भ्रष्टका नाइके यी दलालहरू चाहिँ आफ्नो नेतृत्व आफूले खाइपाई आएको के अरे चाहिँ त्यो पद प्रतिष्ठाहरू के अरे चाहिँ गुमाउन उनीहरू तयार भएको देखिँदैन। यो अवस्थामा हर्क साम्पाङको फेरि मुलुकमा चाहिँ भर्खरै नयाँ के अरे चाहिँ एउटा श्रम संस्कृति भन्ने एउटा दल फेरि नयाँ दर्ता भएको छ। यस्ता के अरे चाहिँ दर्जनौँ सयौँको सङ्ख्यामा यस्ता दलहरू पनि दर्ता भइरहेको समाचारहरू चाहिँ बाहिर चाहिँ के अरे सम्प्रेषित भइरहेको अवस्था छ। र हर्क साम्पाङको यतिखेर दर्ता भएको नयाँ दल श्रम संस्कृति पार्टीको पनि एक खालको चाहिँ माहौल अलिकति तातिरहेको अवस्था छ। तर हर्क साम्पाङले यो कुरा बुझ्नुपर्छ कि ऊ एक खालको चाहिँ यो देशको मूलवासी भूमिपुत्र के अरे चाहिँ नागरिक भएको कारणले उसले आफ्नो अस्तित्व बिनाको राजनीति, अस्तित्व बिनाको श्रम संस्कृतिले चाहिँ उसलाई सफलताको शिखरमा होइन, उसलाई चाहिँ के अरे एक खालको आत्मघाती कदम चाहिँ हुने भएको हुनाले उसले यतिखेरको पिरियडमा मङ्गोल अस्तित्वलाई भुल्नु भनेको चाहिँ त्यो सबैभन्दा ठुलो के अरे चाहिँ भुल हुनेछ। त्यो चाहिँ हर्क साम्पाङले आफ्नो मङ्गोल अस्तित्वलाई बिर्सनु हुँदैन र मङ्गोल अस्तित्व सहितको श्रम संस्कृति चाहिँ आजको अपरिहार्य अनिवार्य आवश्यकता हो। यो कुरा बुझेर हर्क साम्पाङको नेतृत्वमा दर्ता भएको श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढेको खण्डमा मुलुकमा एक खालको दिगो शान्ति र के अरे चाहिँ समृद्धिको स्थापना हुने देखिन्छ। त्यसो भएको हुनाले म बेलैमा चाहिँ हर्क साम्पाङको नेतृत्वमा रहेको दल श्रम संस्कृति पार्टीलाई पनि विनम्र के अरे चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु र मङ्गोल अस्तित्व सहितको श्रम संस्कृतिको चाहिँ एक खालको दृष्टिकोण लिएर चाहिँ अगाडि बढेको खण्डमा मुलुकमा चाहिँ राजनीतिले यो चाहिँ के अरे चाहिँ 4% आर्य बाहुनहरूको के कब्जामा रहेको यो सत्ताले एक खालको चाहिँ निकास दिने अवस्था देखिन्छ। त्यसो भएर आज यतिखेरको यो समय परिस्थितिको माग यो चाहिँ जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दामा लैजानको निम्ति र मुलुकलाई के अरे चाहिँ मङ्गोल अस्तित्वसहितको श्रम संस्कृति बाहेक अर्को कुनै पनि विकल्प नभएको हुनाले बेलैमा चाहिँ के अरे हाम्रो श्रम संस्कृतिका नेतृत्व गर्ने चाहिँ के अरे हर्क साम्पाङ लगायतका उहाँको समर्थक र श्रम संस्कृति पार्टीले पनि यो कुरामा हेक्का राख्नुपर्ने चाहिँ के अरे प्रष्ट देखिन्छ। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।